नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला थानीमाई मन्दिरको दर्शन गरेर आउने क्रममा चाहिँ निकै हामी भिडभाड देख्न सक्छौँ। यहाँ पानी परेर गाडी जान सकेको छैन। हामी देख्न सक्छौँ जतासुकै जाम भएको छ, न अगाडि गर्न मिल्छ न पछाडि गर्न मिल्छ। र मेन समस्या भनेको चाहिँ अलिकति थोरै तल करिब 500 देखि 700-800 मिटर तलपट्टि चाहिँ गाडीले एउटा गाडी बिग्रिएको कारणले गर्दाखेरि, चिप्लिएको कारणले गर्दाखेरि अरू गाडी पनि जान पाउनु भएको छैन। र निकै यति बेला चाहिँ भक्तजनहरू दर्शन गर्ने क्रममा चाहिँ निकै हिल्लामै हुनु परेको अवस्था हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो अवस्था छ, यति सानो यति यस्तो छ, ल्याएर बाइक पनि छिर्न सक्दैन। निकै नाजुक अवस्था हामी देख्न सक्छौँ। यो पुरै सडक हिल्लामै भएको दृश्य हो। ल हेर्नुहोस् है, बसन्तपुर थानीमाई थानबाट भक्तजनहरू निकै अलपत्र पर्नु भएको छ र गाडी न अगाडि जान्छ न पछाडि जान्छ। निकै सङ्घर्ष गरेर आज दर्शन गर्न जानुभएको छ। फुलका डोलीहरू अझै पनि आउने क्रम जारी नै छन्। यति बेला निकै जाम परेको छ। यो गाडीको कारणले गर्दाखेरि अथवा यो गाडी चाहिँ हिलामा फसेको छ। यो गाडी तल न तल न माथि आउन सकेको कारणले गर्दाखेरि यति ठुलो जाम भइसकेको छ। भक्तजनहरूले फुलको डोली चढाइसके पछाडि, फुलको डोली पूजा गरिसके पछाडि पनि फर्किने क्रममा चाहिँ हुनुहुन्छ, तर चाहिँ यहाँ फर्किन पाउनु भएको छैन। त्यसै अहिले यति बेला पानी परेको भएर पनि बिजोग अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ निकै बिजोग अवस्था छ।
दोहोरो त कहाँ हुन्छ, कहाँ जान्ने दोहोरो त। यो गाडी त अनि यता कटाउनलाई पो यता अलिक सार्दै हो त नि कहाँ।
दर्शकबिन यस्तो बिजोग छ है, थानीमाई आउने बाटो यस्तो बिजोग छ। ल हेर्नुहोस् त, यदि प्रख्यात ठाउँ भइसके पछाडि कम्ती एटलिस्ट बाटो अहिलेसम्म त पिच भइसक्नु पर्ने हो, तर पनि यति कष्टकर गरेर चाहिँ भक्तजनहरू आउनुभएको छ। अहिले कोही पनि गाडीमा हुन्न, सबै हिँडिरहनु भएको छ है। सबैजना हिँडेर दुःख गरेर फर्किने क्रममा हुनुहुन्छ र गाडीहरूको बिजोग यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यति बिजोगले गाडी झरेको छ। ल हेर्नुहोस् है, यस्तो छ अवस्था, बाटोको हालत यस्तो छ। बाटो यति साँघुरो पनि छ र निकै हिलो छ। त्यो भएको कारणले पनि हामी जान निकै कष्टकर भएको दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, रातो बाटोमा यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ ल है अवस्था। ल हेर्नुहोस्, अब गाडी आउने क्रममा नै मान्छेहरूलाई डर भएको छ, कता चिप्लेर मान्छेको कट्ने एक्सिडेन्ट हुन्छ कि जस्तो हामी देख्न सक्छौँ। थानीमाई दर्शनसँगै फर्किने क्रममा चाहिँ भक्तजनहरूले पाउनुभएको यो दुःख तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ यो फर्किने क्रमको दृश्य हो। ल हेर्नुहोस्, हामी करिब 10 मिनट जति हिँडिसक्यो यसरी नै। अझै बाटो त्यस्तै छ, झन् राम्रो आउला भन्दा झन् बिजोग बाटोको अवस्था छ। ल हेर्नु, सबै गाडी यसरी अलपत्र पर्नु भएको छ। एकछिन गुडेपछि गाडी कता जान्छ भन्ने नै थाहा छैन। ल हेर्नुहोस्, यस्तो अवस्था छ गाडीको र सबैजना हिँड्नु भएको छ, गाडीमा कोही पनि चढ्नु भएको छैन। ल हेर्नुहोस् है, यस्तो छ है बाटो चाहिँ। ल हेर्नुहोस् है, यतिसम्मको हिलो छ। ल हेर्नुहोस्, थानीमाई दर्शन गर्न आउनुभएको भक्तजनहरूको अहिलेको निकै नाजुक अवस्था। आजको पानीले निकै सङ्घर्ष गरेर भक्तजनहरू अगाडि गइरहनु भएको छ। अझै पनि फुलको डोलीहरू आएको छ, तर म यति बेला फर्किने क्रममा छु। फर्किने क्रममा त हामीले अझ पानी परेर निकै बाटोहरू हिलो भएर अहिलेको यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु, यस्तो छ अवस्था। ए गाडी बाटैभरि क्या। ल म अहिले 20 मिनटदेखि 25 मिनट जति म हिँडिसकेको छु।
20-25 मिनट हिँड्दा पनि बाटोको अवस्था भने यस्तो नाजुक छ। ल हेर्नुहोस्, एउटा धार्मिक स्थल अथवा एउटा मन्दिरमा जाने बाटो अहिलेसम्म पिच हुन सकेको छैन। ल हेर्नुहोस्, देशको अवस्था यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नु।
कामेको झाडाले, कामेको झाडाले।
थानी माई दर्शन गरेर बाटो फर्किँदा फेरि है पानीले बनाएको यो बिजोको अवस्था हामी अगाडि बढिरहेका छौँ। यो फर्किने क्रममा हो। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। आज पानीले गर्दाखेरि चाहिँ निकै समस्या भएको छ। ल हेर्नुहोस् है, ल हेर्नु है, बाटो चाहिँ यस्तो बिजोग छ, गाडी चाहिँ आफै बगिरहेको छ। ल हेर्नुहोस् है,